होटल हिमालयनको अगाडि आइपुगेको अवस्था। लगनखेलदेखि अब पुरै यतापट्टि माथि गोदावरी हुँदै यता रत्नपार्क लगनखेल जुन पाटन हुँदै आउने बाटोहरू चाहिँ अब ठप्प प्राय छ, एकदमै छैन गाडीहरू। लगनखेल हुँदै अब यहाँ होटल हिमालयन आइपुगेको अवस्था। सँगै अब कुपन्डोल निस्के पछाडिको स्थिति के छ, अब ट्राफिक प्रहरीको जानकारी अनुसार थापाथलीमा चाहिँ सहकारी पीडितको आन्दोलन छ भन्ने कुराकानी बुझ्यो। अब धेरै मान्छेहरू यात्रुहरू अब सडकमा उभिरहेछन्। अब बुझेर आफ्नो तरिकाले बाटो लाग्दा त ठिकै हो, नत्र चाहिँ स्थिति गाह्रो छ घर पुग्ने। बेलुका अब कति बेलासम्म पुगिन्छ अब थाहा छैन। आन्दोलन जारी छ। के के त खुलिरहेछ, उताबाट आइरहेछ आउने त, तर यताबाट जाने चाहिँ करिब करिब माथि लगनखेलदेखि यता करिब करिब ठप्पै छन्। अब फटाफट चलिरहेछ, ठुलो गाडीहरू छैन, एकाध प्राइभेट गाडीहरू टेम्पोहरू चाहिँ हिँडिरहेको अवस्था छ। अब यता त ठ्याप्पै छन्। सम्भवतः अब गाडी रथबारसम्म पुग्छ पुग्दैन, गाडी खुल्छ खुल्दैन त्यो चाहिँ थाहा छैन। ताजा अवस्था। दाजुको रिक्सालाई पनि आन्दोलन लागेछ सडक पेटीमै। औ क्या आनन्द छ यार, सडक पेटी ढाकेर यसरी बस्या छ बोसको गाडी आनन्दले सडक पेटी ढाकेर। लाज छैन सरम छैन, सडक पेटी ढाकेको छ, बस्या छ गाडी। कम्तीमा जेब्रा क्रसिङ र सडक पेटी मात्रै पनि यात्रुलाई, हिँड्ने यात्रुलाई छोडेर त कसको के जान्छ यार। यो काने देवताको थान, मामाहरू यहाँ बसिरहेको छ, जाम छ यस्तै। यो जेब्रा क्रसिङमा पनि जेब्रा क्रसिङ जामको बेला ढाकेर बस्ने सवारी चालक, गाडी धनी र सडक पेटीमा पनि पार्किङ गर्ने मान्छेदेखि चाहिँ भक्कु झोक चल्छ हौ। यति धेरै पैदल यात्रुहरू यहाँ छ, छिर्न सक्ने अवस्था चाहिँ छैन। एउटा साझा बस चाहिँ यहाँ आइपुगेर छ। यो अब गन्तव्यमा पुग्ने यो बुढा नीलकण्ठ भन्ने मुस्किलै छ आज यो साझा बुढा नीलकण्ठ पुग्ने चाहिँ। यति धेरै मान्छेहरू छन्। थापाथली पुलको ताजा अवस्था है हजुर, यस्तो छ। ट्राफिक मामाहरूलाई पनि साह्रै सकस छ नि हौ, पुरै जाम छ रे। सिटी पुगेर अगाडि बढ्दैन हौ मामा, के गर्नु, गाह्रो छ। ए बाढी खतरा आएको छ, जाम उस्तै छ। थापाथलीको ताजा अवस्था, बाढी। थापाथली चाहिँ आइपुग्यो। अब अब यहाँबाट पनि उस्तै छ जाम। अब कहाँ हो भन्ने कुरा हो। बप्पे हिँडाउने मन त आज यहाँ बप्पे हिँडाउने हो। लगनखेलबाट यहाँ आइपुग्यो थापाथली चोक हो चाहिँ कहाँ। माथि पुलचोक आए पछाडि ट्राफिक मामाले भनेअनुसार त यहाँ आन्दोलन त यहाँ थापाथलीमा छ भन्थ्यो, यहाँ त त्यस्तो खासै छैन। हो चाहिँ कहाँ? कस्तो छ बालेन दाजुले यहाँ फेरि धोका गरेछ त्रिपुरेश्वर अगाडि। यहाँ खासै केही छैन। अवस्था। यो चाहिँ थापाथलीदेखि त्रिपुरेश्वरको बिचको बाटो। सडक पेटीको ताजा अवस्था यस्तो छ, फुल जाम चाहिँ उस्तै छ। सडकपेटी त धेरै व्यवस्थित भइसकेको छ, हिँड्नलाई धेरै सहज छ। पारी त्रिपुरेश्वर पारी यो कति धेरै मान्छेहरू छ। लगनखेल उता थापाथली त्रिपुरेश्वरको बाटो पनि एकदमै जाम छ। उताबाट आउने बाटोहरू पनि एकदम साह्रो छ। उता सिंहदरबार गाह्रै आइपुगेको। अस्तव्यस्त ट्राफिक जामका बावजुद लगनखेलदेखि यहाँ त्रिपुरेश्वरमा आइपुगेको छौँ। यति बेला हामी त्रिपुरेश्वर बाटपट्टि नै अगाडि ठ्याक्कै जेब्रा क्रसमा छ, पारिपट्टि ट्राफिकले रोकिरहेछन्। त्यही भएर सबै कलेजबाट छुट्टी हुने भाइ बहिनीहरू, पैदल यात्रुहरू सबै हामी यहाँ उभिरहेछौँ, रोकिरहेछौँ। ट्राफिक खुल्ने सङ्केत भए पछाडि हामी उता पास हुने नै छौँ। भिडियोलाई हेरेर यहाँसम्म साथ दिनुहुने सबै साथीहरूलाई हार्दिक धन्यवाद। नयाँ साथीहरू जो जो हुनुहुन्छ उहाँहरू तपाईँहरू सबैजना युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। तपाईँ सम्पूर्ण मित्रहरू सबैको जय होस्। सबैलाई धन्यवाद।